दिदी, ऊ बाख्रा पो करायो। घरमा को हुनुहुन्छ? कस्तो घना जङ्गल हौ, डरै लाग्दो जङ्गल हौ। अबुई बुई बुई बुई, कस्तो राम्रो। ए मकैहरू। आमामामा दिदी, अनि यहाँ त लसुन थोडा छैन त दिदी। कति चाहियो तपाईँहरूलाई मकै भन्नु? हेर्नु न यहाँ मकै, आमामामा। यहाँ अब कुनै ठाउँमा काठमाडौँमा यस्तो छ कि पानी यस्तो छ कि खानु नपाएर त्यस्तो बिजोग छ होइन। तर यो पाँचधारा भन्ने ठाउँमा चाहिँ त्यति सुविधा रहेछ क्या, हेर्नु न।
यो पानी पिउन मिल्छ?
ऊ त्यहाँ माथि देखिँदैछ नि डाँडा। ए बाटो चाहिँ यस्तो रहेछ यताको। आमामामा ठाडै पो रहेछ त उकालो बाटो त। लु ठाडै, लु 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 है। अब बाइकले पनि तान्छ कि तान्दैन? ला बाटै कच्ची छ कि क्या हो? बाटो त यहाँसम्म मात्रै रहेछ पिच, यहाँदेखि यता त आम्मामामा देख्नुभयो कस्तो डेन्जर। अबुई उकालो, अबुई बाटो त छैन कि क्या बाटो यता हो? ए भर्खर बनाउँदै रहेछ नि त यो बाटो त, बाटै हो।
होइन, बाटो हो। पहिरोले बिगारेको
यहाँ चाहिँ किन भिर जान्छ भनेर?
पहिरोले बिगारेको क्या,
ए पहिरो जान्छ भनेर?
पहिरो गएर
ए पहिरो गएर। ए यहाँ हेर्नु न कस्तो डेन्जर। अबुई अनि यस्तो छ त बाटो त। अनि बुढा लु हेर्नु न यहाँ बाटोको हालत, भर्खर बनाउँदै रहेछ नि त। अनि ओइ पल्टिँदैन बाइक? ओइ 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 बुइ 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 हेर्नु न यहाँ कस्तो डेन्जर। आम्मामामामामामा उताको भ्यू पो खतरा देखिँदो रहेछ यहाँदेखि त। ए वा कस्तो राम्रो देखेको पारीतिरको पो होइन होला हौ यता त।
यतै हो।
हामी चाहिँ अहिले एकदम उकालो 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 चढिराखेको छौँ। यो कहिले नहिँडेको बाटो होइन। म नस्पति मैले पहिलोचोटि फलेको देखेको है बुढा। नस्पति पनि पो फल्दो रहेछ हौ, काठमाडौँमा नपाउने त केही छैन है। घना जङ्गल हौ, डरै लाग्दो जङ्गल हौ। अबुई बुई बुई बुई, ओ यहाँ त नआउने ठाउँ पो हो कि यो? होइन होला हौ, उता जाने बाटो यो। थेत्तेरिका हो, यहाँ घामले यहाँ मर्नु न बाँच्नु भएर आइपुग्यो। तर भन्नुहुन्छ भने हेर्नु न यहाँ यस्तो भएर यहाँदेखि उता त बाटै रहन्छ। ऊ हेर्नु न त्यहाँ धारा कुवा, ओ देख्नुभयो धारा? मैले त यता अघि बाटो छैन त भन्दै थिएँ, भन्नु त त्यहाँ नस्पति किन्नु मागौँ न हौ, त्यहाँ अघिको।
लास्ट यति नै रहेछ है। ल लास्ट यति नै रहेछ है।
हजुर लास्टै त।
लास्ट
अनि यहाँदेखि त जङ्गलै रहेछ सबै। अनि यहाँ त अनि ठाउँै रहेनछ, यहाँदेखि त अनि घरै रहेनछ। ए त्यस्तो कच्ची बाटो को हिँड्छ अनि? हेर्नु त्यहाँ पर हौ, ऊ त्यस्तो बाटो जानुपर्ने अहिले हामी गएको भए। यहाँ पो कहाँ हो? खोइ कहाँ हो?
उल्टो होला।
तल पो त। यो पनि नस्पतिकै बोट होला। नस्पति किन्नु माग्छु होइन, दिनुहुन्छ कि हुन्न त्यो चाहिँ थाहा भएन है। कस्तो दामी यहाँ फलेको छ क्या। अब तपाईँलाई यहाँ क्यामेराले तान्नै सकेन, मेरो जुमै गर्नु सकेन। अनि कोही देख्दिनँ, टोको भने के गर्नु? दिदी ऊ बाख्रा पो करायो। घरमा को हुनुहुन्छ? घरमा दाई नस्पति बेच्नुहुन्छ? नस्पति कता माथिल्लो घर भनेको? उयो कहाँदेखि जान्छ उहाँहरूको घर चाहिँ? अलिक माथिबाट? ए ल धन्यवाद। यहाँ दाईहरूको त होइन रहेछ। हजुर होस्। हामीलाई
सेकुवाहरू पोली खानलाई क्या।
हजुर
ओहो हजुर, एक थैलो। हजुर थैलोको हो। कसरी थैलोको? हजुर अहिले म फर्केर लान्छु यहाँ, अहिले त यता उँभो जान्छु, फेरि फर्केर आउनु लान्छु। मैले अलिक फर्केर आउँछु बेलुका 3-4 बजीतिर। तपाईँ यहीँ बस्नुहुन्छ? यो घर कसको? ए तपाईँले राख्नुभएको मात्रै?
ए त्यत्तिकै राख्नुभएको?
यहाँ त मान्छे बस्दैन है क्या हो?
कसरी थैलेको, थैलो कसरी?
कहाँ चाहिन्छ तपाईँले भन्नु न।
यो माथि डाँडामा जग्गा हेर्न जानु लागेको, माथि डाँडा छ होइन, त्यहाँ जग्गा हेर्ने अनि यसो फर्केर आउने क्या। यो थाप्ले भनेको कता हो? थाप्ले भनेको अँ
यसै माथि।
धेरै माथि हो, टाढो।
ए
ए हो र।
कति आनाको
आनाको उयो 17-18 भन्छ भन्छ।
माथि?
अँ यहाँ चाहिँ यतिकै राख्नु मात्रै भएको। ए कसरी धोक्रोको चाहिँ?
उयो धोक्रा एक धोक्रा राखिदिन्छु होइन, 300 रुपियाँ पर्छ।
अँ ए ल ल, म माथि पुग्छु पहिला नि ल।
उतातिर म चिया खान्छु कि पाततिर भेट हुन्छ है।
ए हुन्छ हुन्छ, तपाईँलाई भेट भइहाल्छ नि।
नभए नरदेवी आउनुहुन्छ, आयुर्वेद हस्पिटलले चाहियो भने म त्यहीँबाट पठाउँला।
अँ कहाँनिर अरे?
आयुर्वेद नरदेवी हस्पिटल छैन, त्यहीँ हो म
छ छ छ छ छ हो। ए लु त्यसो थाहा भयो हस् हस् हस्।
है।
आम्मामामामा, भिर गएर भन्नुहुन्छ भने नि। ओ यहाँदेखि फेरि खतरा भ्यू देखिँदो रहेछ है।
घर त अलिक पिरो पिरो क्या।
बाटो राम्रै रहेछ,
अँ पिरो पिरो।
त्यस्तो साह्रो नराम्रो त रहेनछ। ल है साथीहरू, काठमाडौँ भन्नु मात्रै यहाँ काठमाडौँ देख्नु हुँदैछ। काठमाडौँ हेर्नु न, यहाँ नामै काफी रहेछ हौ, ब्रानै काफी भने यस्तो हेर्नु त यहाँ यस्तो। आम्मामामामा, काठमाडौँ बाटो त अझै पो रहेछ त। यहाँ रहेछ नस्पति, नस्पति खोइ हेर्नु।
हो हो हो।
आम्मामामामा, ल एकछिन एकछिन, नस्पति हेर्नु न यहाँ लटरम्म। ल दिदी, ऊ कुकुर पो रहेछ हौ।
को होइन माथिल्लो घरमा यहाँ को हुनुहुन्छ सोध न।
हँ, यहाँ को हुनुहुन्छ आमा? यहाँ घरमा मान्छे हुनुहुन्न? नस्पति बेच्नुहुन्छ? नस्पति
यसो अलिक धेरै राम्रो 2 किलो
बेच्नु मिल्दैन?
त्यो बोलाउनु।
पठाइदिनुहोस् न यता।
ए गोटै पुरै बेच्ने
हजुर। ए कस्तो खानु मन लागिरहेको थियो।
1 किलो 2 किलो मात्रै लाने, 1-2 किलो मात्रै। यता जाउँ न छिर्ने, यता घर न।
होस्, जबरजस्ती गर्नु हुँदैन क्या। दिदी नस्पति बेच्नुहुन्छ? हजुर।
अरे चाहिएको धेरै नै, 1 किलो 2 किलो जति।
यहाँ देखेर साह्रै खानु मन लाग्यो त्यही भएर। बोटमा यस्तो दामी रहेछ नस्पति, हेर्न यहाँ यस्तो मजाले फलेको। आम्मामा, म त छक्कै परेँ। मैले त यो जीवनमा पहिलोचोटि देखेको है नस्पति बोटैमा चाहिँ। हेर्नु है यस्तो दामी छ कि यसरी पो फल्दो रहेछ त साथीहरू। आम्मामा, यहाँ हेर्नु न यहाँ, यो अहिले नस्पतिको सिजन हो दिदी? ए अहिले यो खाने बेला भइसकेको है। ए यहाँ हेर्नु कति राम्रो नि हौ लटरम्मै, बाफ्रे बाफ्रे बाफ्रे। लु हामीले भन्नुहुन्छ भने यहाँ फेरि अनुहारै नदेखिने गरी छोपेरै हिँडिरहेछु म। यहाँ दिदीले अब भनिरहेछु दिनुहुन्छ जस्तो गर्नुहुँदैछ। दिनुभयो दिदीले, जे होस् दिनुभयो, खुसी लाग्यो है दिदी। बोटैको नस्पति टिपेर खानु पाउँदाखेरि यति रमाइलो हुन्छ कि
यस्तो हो क्या, रुख चढ्नै सक्दिनँ म नि।
अन्त गाह्रो है दिदी।
गाह्रो छ हो, गाह्रो छ।
त्यही त अनि फेरि पानी परेर चिप्लो भएको होला है रुख पनि। ए
आमाले बेचिसकेको भए चाहिँ हुन्थ्यो।
दिदी एउटा टिप्नु मिल्छ? म टिपौँ? यहाँ हेर्नु है, म तपाईँहरूलाई देखाउँछु ल। आमामा, तपाईँहरू त तर्सेर त नि छक्कै पर्नुहुन्छ नि। यहाँ हेर्नु न, पख्नु है, यहाँ कता पो छ हौ फेरि। ल ल ल ल, कति छिटो झर्दो रहेछ त फेरि।
हो
तर एउटा चाहिँ म यसरी गर्नु पर्यो, हेर्नु है यहाँ,
बेच्न राख्नुभएको लसुन
बेच्न होइन हजुर,
यहाँ हेर्नु न, नस्पति नस्पति बोटैको टिपेर खानुको मजै।
घरमै खाने होला। लसुन त घरमै खाने हो।
फेरि यहाँ सबै उयो देख्नु होला नि।
मिठो छ।
म त स्वर्ग पुगेँ है एकचोटि। हेर्नु है यहाँ, म चाहिँ पुगिसकेँ स्वर्ग। अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
यो चाहिँ जस्तै खरिदेहरूले पुरै लिइसकेको हो।
बोटमै लिन्छ मान्छेहरूले, बोटमै दिने हो।
ए
जुसी। के भयो दिदी?
त्यो किरा हुन्छ नि, त्यो पोल्ने किरा के के किरा भन्छ नि,
अँ ला त्यसले टोको, ला बिस्तारो गर्नु न त।
त्यो पातको उसमा बस्छ लुकेर, अनि देख्नु हुँदैन हामीले देख्दैन।
ए
अँ
बिचरा दिदीलाई हामीले दुःख दियौँ है दिदी।
त्यसले त्यो पोलेपछि कस्तो दुख्छ के। अँ
बिचरा दिदीलाई दुःख दिउँ हौ साह्रै।
हुन्छ नि, धेरै पर्दैन, 2-3 किलो भयो।
दिदी यहाँ पनि एउटा अघि टिप्दा टिप्दै झरेको।
मुनि मुनिको सबैले बाटोमा भएपछि टिप्दै उकाल्दै हुनुहुन्छ अनि खानुहुन्छ।
ऊ कुखुरा बासेको बासेछ। आमामामा यहाँ हेर्नु न कस्तो राम्रो। ए मकैहरू। आमामामा दिदी, अनि यहाँ त लसुन थोडा छैन त दिदी, सबै हजुरले फलाउनु भएको हो? आमामामामा कति जाँगर चलेको नि हौ दिदीलाई त। हेर्नु न यहाँ मकै। आमामामा ए
यो यसो पहिलो पहिलो।
खानु पनि पाइयो, लानु पनि पाइयो। आमा खुसी लाग्यो, खानु पाइयो। लु बोटैबाट टिपिदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई। बोटैको खानु पाइयो साथीहरू, अब छोराछोरीलाई पनि लगाइदिनुपर्छ।
लसुन बेच्नु मन लाग्यो है।
बाई आमा, बस्नुहोस् है। ल अब हामी चाहिँ टन्न किन्यौँ।
माथिसम्म झुमा नि आउनु फर्किनु,
ल यो लाउनु त अगाडि बोक्नु। टन्नै किन्यौँ नस्पति। यो सिजन होला है। हजुर छैन बाटो?
त्यहीबाट फर्किन्छ हामी।
ए ल ल, कस्तो मजाको हुनुहुँदो रहेछ आमा पनि दिदी पनि। अब यो बाटो कहाँसम्म पुगिन्छ त्यहाँसम्म चाहिँ म पुग्छु होइन। कस्तो मिठो रहेछ हेर्न, जुसी न जुसी।
होइन, हिँड्नु कति मिठो
ए कुकुरले टोक्ला है, कस्तो डर लाग्दो डर लाग्दो। नजाम माथि, अब नजाम हौ, यस्तो अप्ठ्यारो बाटो के हिँड्नु। हामी चाहिँ अहिले ट्याक्क भन्नुहुन्छ भने भिरकोट भन्ने ठाउँमा आइपुगेको छौँ। घामले भन्नुहुन्छ भने ए मर्ने बेला भइसक्यो। कुकुर टोक्ला है। देख्नुभयो तपाईँहरूले यहाँ? आम्मामामा यहाँ हेर्नु त के फलेको रहेछ है। यो के को फल हो चिन्नुभयो त? ए यसको नाम के पो भन्छ? इल्ची। इल्ची देख्नुभयो? यहाँ हेर्नु बोटमा, आम्मामामामा कति राम्रो फलेको नि, चिल्लो न चिल्लो भएर हौ। ए अलिअलि पाक्दै पनि रहेछ यहाँ, रातो रातो पनि हुँदो रहेछ। आम्मामामामा लु लु है, मैले त पहिलोचोटि बोटैमा यस्तो धेरै लटरम्मै फलेको देखेको। यी रातो रातो पाक्नु सुरु भएको रहेछ है। बेच्नुहुन्छ आन्टी यो? ए ए रातो हुन्छ हो? ए घना जङ्गल देख्नुभयो? ओ बाफ्रे, अबुई है।
यहाँ त बाघ भालु मृग सबै पाउँछ नि।
छैन यहाँदेखि यता त बस्ती नै छैन।
माथि माथि छ, ऊ माथि पत्ती कति पर्छ, ऊ माथि हेर्न आफै भएछ
हँ हो र? थाप्ले अरे यो ठाउँ?
होइन माथि।
ए अब म ठाउँको नाम थाप्ले लु है।
अँ
काठमाडौँको ठाउँको नाम सुन्नुभयो के? थाप्ले। ऊ अदुवा। ल बाबा, म त यो त पाहाडै जस्तो लाग्यो हौ, ठ्याक्कै ठ्याक्कै पाहाडको भाइब्स क्या।
अदुवाहरू
अन्त अदुवाहरू देखेर छक्कै पऱ्यो। आथा था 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 था। अघि त पानी पुरै पर्ला जस्तो भएको थियो, एक्कासी घाम चर्क्यो क्या। अघि पानी पर्नु खोज्दै थियो नि त, खास घर बनाउनु खोजेको हौ म त छक्कै पर्छु।
नानीले घर बनाउनु लाग्यो।
माथिदेखि तुरेर मार्छ होला हौ पहिरोले। फेरि यस्तो छ कि आइ मार्छन् होला हौ। तितेपाती के साह्रो अनि बगानै लाए जस्तो। होइन साथीहरूले पनि होइन यो चाहिँ को पुरै सहर बजारमा जन्मेको हो कि क्या भन्नुहुन्छ होला। यहाँ तपाईँहरूले रियलमा देख्नुभयो भने अचम्मै नै, साँच्चीकै नै अचम्म हुन्छ क्या।
ए माथि मन्दिर छ त्यो माथि तल।
जे कुरा पनि कति अचम्म पर्ने गरी छ हौ यहाँनिर, म छक्कै लाग्छ। मान्छेले खेती लाए जस्तो क्या जे पनि। आफै उम्रेको होइन तै पनि बाबा,
अँ
अनि के साह्रो अचम्म। ए ऊ पाँच धारा हेर्नु न त्यहाँ जाने। अहिले चाहिँ हामी ठ्याक्कै पाँच धारा भन्ने ठाउँमा आइपुग्यौँ है। पाँचवटा धारा छ रहेछ यहाँ चाहिँ, त्यही भएर यसको नाम चाहिँ पाँच धारा। ए यस्तोबाट पानी आउँछ, प्योर पानी है होइन? यही होइन खाने पानी कि फोहोर पानी हो यो चाहिँ?
खाने पनि मुहानको पानी नि हौ,
मुहानको पानी अरे हेर्नु न यहाँ।
पाँच धारेछ।
आम्मामामामा यस्तो आउँछ। पाँचवटा धारा हेर्नु न यहाँ, कति मजा, लुगा धुनु कम्ती मजा हुँदैन त यस्तोमा त। हेर्नु न यहीँ 5वटा धारा खल्ल ल हौ। आम्मामामाम भाइ लुगा धुन त मजा भएको होला है। बाफ्रे, अनि धारा त अनि सल्ल छ अनि यत्रो धारामा त लुगा धुनु पनि कम्ती रमाइलो हुँदैन त। अब कुनै ठाउँमा काठमाडौँमा यस्तो छ कि पानी यस्तो छ कि खानु नपाएर त्यस्तो बिजोग छ होइन, तर यो पाँच धारा भन्ने ठाउँमा चाहिँ त्यति सुविधा रहेछ क्या। हेर्नु न, यो पिउनु मिल्छ बाबु?
यो पानी पिउन मिल्छ?
मिल्छ अरे। हेर्नु त यहाँ खाने पानी पनि यति साह्रो उयो प्रशस्तै।
अब क्या चिसो पानी
ला तपाईँको सनस्क्रिन सबै गयो। मैले सनस्क्रिन लगाइदिएको थिएँ कि घाम धेरै भएर, तै पनि बिर्सेर मुखै धुनु भयो त। होस् है, अब धुइ त हाल्नुभयो। पानी खानेमा खानु। यो त पुरै यो त जरुवाको प्योर पानी पो त, पहाडको क्या, पहाडको के भन्छ जरुवाको हुन्छ नि।
त्यस्तो यता हाम्रोतिरको निस्किन्छ हौ त्यस्तो त्यस्तो क्या
हजुर। आम्मामाम, तर घाममा हिँड्दा यसरी मुख धुनु हुँदैन पो त, झन् कालो हुन्छ। धोइहाल्नु भयो।
त्यत्रो पानी खेर जान्छ है।
आम्मामामा हो त अनि। आम्मामा कति हजार जान्छ जान्छ नि हौ दिनमा त। म चाहिँ आज चाहिँ यी मुख ढाकेरै मेरो जिन्दगी गयो। हेर्नु है फेरि यहाँ के साह्रो मुख ढाक्नु भएको तपाईँले भन्नु होला। यहाँ घामको कारणले चाहिँ मैले चाहिँ यसरी गरेको खास। अघि नस्पति खाएको थिएँ कि, त्यही भएर अब हात चाहिँ यसरी हल्का धुनु पर्यो, च्याप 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 हुँदैछ। नस्पति खानुहुन्छ? ल्याउनु न नस्पति धोएर। आम्मामामाम, बाफलदेखि? ला यो भाइहरू हेर्नु न, बाफलदेखि आउनुभएको अरे हौ लुगा धुनु, बाइकमा आउनुभएको हो। बाफलतिर त धेरै सर्टेज छ है पानीको। अनि तपाईँलाई यहाँ पाँच धारा छ अनि यसरी लुगा धुनु मिल्छ भनेर कसरी थाहा भयो?
पहिलेदेखिबाट आउँछु, 2 साल 2 वर्ष भइसक्यो।
हजुर? ए पहिल्यैदेखि हप्तामा एकचोटि आउनु कि दिनकै?
हप्तामा।
हप्तामा एकचोटि? बाफ्रे साथीहरू, म त यो भाइहरू त यहीँ वरिपरिको बाफलदेखि आउनुभएको अरे क्या, छक्कै पऱ्यो म त। आम्मामामामामा, कस्तो रमाइलो हुन्छ यहाँ त, नुहाउनु पायो भने झन् कस्तो रमाइलो हुन्छ। बाफ्रे बाफ। ए
होटल यहाँ एक वर्ष 2 वर्ष भएको थियो, अहिले भर्खर सुरु गरेको फेरि।
खै ल्याउनु त अर्को धौँ।
मेरो फ्यामिली ब्लग छ यता।
आमामामा हेत्तेरिका, म सुनेर छक्कै परेँ। भाइ र बहिनी बिचरा बाफलदेखि लुगा धुन आउनुभएको रहेछ। ल आउनु त।
त्यसलाई काटेको क्या अर्को ल्याउँछ।
खै ल भाइ बहिनीहरूसँग पनि भेटेर खुसी लाग्यो। बस्नु ल, राम्रोसँग लुगा धोएर जानु, नबस्नु। Thank you बहिनी। म पनि बिरामी थिएँ क्या, 1.5 वर्ष अगाडि धेरै बिरामी थिएँ नि त, मैले छोडेर फेरि सुरु गर्नु थालेको हो क्या। ल बहिनी धन्यवाद ल। ए आजको दिन चाहिँ अब यसरी नै जाँदैछ हाम्रो। साह्रै मन परेको मलाई पहिला क्या, आजभन्दा 2 वर्ष अगाडि यो जग्गा हेर्नु न, म त अहिले त हेर्नु न विरक्त लागेर। त्यतिखेर पलेटिङ थियो कि साथीहरू, यस्तो राम्रो देखिन्थ्यो यो जग्गाहरू, चटक चटक। अनि चौरी थियो क्या यहाँनिर, पुरै चौरी थियो। अनि यतापट्टि पनि पुरै यता पनि चौरी थियो होइन। अहिले त यहाँ हेर्नु त, अब यहाँ मन मान्छ, मन अडिन्छ यहाँ। आनाको 25 है साथीहरू, आनाको 25।
पाँच धारामा
पाँच धारामा आनाको 25।
ठाउँहरू त कस्तो डर लाग्छ नि,
मलाई मनपर्ने ठाउँ हेर्नु न यहाँ पहिला। ला कस्तो डरलाग्दो भएको नि, घारी भएर हेर्नु न। जग्गा मन परेको है पहिला मलाई यो ठाउँ साह्रै नै मन परेको, अति पो मन परेको त यो त।
साह्रै घमाइलो भन्छ।
एकछिन एकछिन एकछिन
भुल ढुङ्गाहरू,
के रहेछ? मूल ढुङ्गा। ए के हो त?
भुल ढुङ्गा।
भुल।
बहिनी यता धादिङ निस्किन्छ बाटो माथि भन्ज्याङ पोखरी। हजुर धेरै अप्ठ्यारो छ।
अप्ठ्यारो छ होला।
हस् thank you.
ए
भोगटे टन्नै भोगटे पनि फलिरहेछ लटरम्मै। तर यो ठाउँ पनि कहिले डेभलप भएन हौ।
कतिले पाँच साह्रै मनपर्छ।
यतातिर मैले झन्डै किनेँ नि हौ साथीहरू। आम्मामा किनेको भए त म त मर्नै रहेछु नि हौ विरक्तिएर है बुढा। ए मैले किन्नु खोजेकोहरू सबै यिनीहरू हो। पहिला ठाउँ भन्नुहुन्छ भने यता कति हेरेँ मैले, कति किन्नु खोजेको यतातिर, तर अहिलेसम्म जे होस् घरहरू थपेकै रहेनछ। मैले 2 वर्ष अगाडि यस्तै देखेको यस्तै रहेछ अहिलेसम्म, होइन? डेभलप भएको रहेनछ।
यहाँ आइपुग्यो हामी।
यो कुन ठाउँ फेरि? यो कुन ठाउँ?
भीमढुङ्गा नि हौ यहाँ।
यो भीमढुङ्गा भनेको?
हाँगे छ उता र त्यो।
जब हामी चाहिँ घर चल्दिएको, अब बाटो पनि कता हो कता भयो होइन। हामी खास त माथि जानु खोज्दै थियौँ, तर बाटो एकदम कच्ची, एकदम चिप्लो, माटोहरू चिप्लो, अनि बाटो नराम्रो भएकाले चाहिँ अब त्यो रिक्स लिएर जाने कुरो हुँदैन होइन। त्यही भएर हामी चाहिँ अब यहाँ राम्रो बाटो भेट्यौँ भने अब हामी घर चाहिँ अब हामी लाग्दिएको। अब हामी तपाईँहरूलाई अब एकैचोटि अब घरमा भेटौँला। त्यो घर पनि आइपुग्यो। घामको कारणले हामी माथि माथि कता पनि जानु पनि पाइनँ। अब चाहिँ म सबै खोल्छु।